हेलो गाइज, अहिले चाहिँ सम्पूर्ण साथीहरूलाई नमस्कार, टासी देले फ्याफुल्ला। अनि अहिले म चाहिँ पशुपति नगरबाट 4 माइल हुँदै बागडोग्रा एयरपोर्टसम्म म जाँदैछु। तपाईँहरूले हेर्नुहोला मेरो बाटोको भिडियोहरू, यस्तै गरेर तपाईँहरूलाई देखाउँदै जानेछु। यहाँ चुचुहरू पनि अहिले बागडोग्रा एयरपोर्ट हुँदै अनि बम्बई हुँदै बेङ्गलोरसम्म उहाँहरूको यात्रामा मेरो तर्फबाट शुभ यात्रा हेर्नुहोला। अनि सबैजनाले उहाँहरूलाई जतिले चिन्नुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि यदि तपाईँहरू पनि कहीँ जानु मन छ अनि टाढो यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि हामीलाई सम्झिनुहोला, मलाई सम्झिनुहोला। मैले यहाँ भिडियोमा माथि राखिदिएको हुन्छु नम्बर, यसमा कल गर्नुहोला। तपाईँहरूले मेरो यात्राहरू चाहिँ यस्तै यस्तै प्रकारको हुन्छ है। अनि हामी चाहिँ यहाँबाट हेर्दै हेर्दै अहिले गोपालधारा पुगिसकेका छौँ। यहाँ टी स्टेटहरू हेर्दै जाँदैछौँ। हामी चाहिँ रमाइलोसँगले गफसफ गर्दै गर्दै हामी अगाडि बढ्दै जाँदैछौँ, सुख दुःखको गफसफ गर्दै। अनि तपाईँहरू मजाले घुमेर आउनुहोला अनि यात्रामा है रमाइलो गर्दै घुम्नुहोला भन्दै हामी चाहिँ गफ गर्दै अगाडि बढ्दैछौँ, हेर्नुहोला। अनि तपाईँहरूलाई पनि देखाउँदैछु, हेर्नुहोला मेरो यात्राको भिडियोहरू है। यस्तै प्रकारले यो बाटोहरूमा चाहिँ एकदमै रमाइलो छ है, हरियाली यस्तै, टी गार्डन यस्तै है। कन्यामको टी गार्डनभन्दा एकदमै ठुलो हो यहाँको। अहिले चाहिँ यहाँनिर एकछिन बिसाएर चाहिँ हामी चाहिँ यहाँ चाहिँ सौरेनी भन्छ, सौरेनी नजिकै। अनि यहाँ चाहिँ एकदमै हुस्सु लागेको छ है, अहिले हुस्सु लागिरहेछ है। अनि यहाँनिर एकछिन हामी सर्ट गरेर हामी फेरि अगाडि बढ्नेछौँ, हेर्नुहोला। अनि उहाँहरू बसिराख्नु भएको छ, यसरी हाँस्दै बसिराख्नु भएको छ है। कति रमाइलो गरेर नानी यहाँ पनि बसिराख्नु भएको छ। यहाँनिर सबै एटेजीहरू राखेर यसरी लोड गरेर हामी चाहिँ जाँदैछौँ। हाम्रो यात्राहरू तल बागडोग्रा एयरपोर्टसम्म हामी चाहिँ यात्रामा रमाइलो गर्दै यसरी अगाडि बढ्दैछौँ। अनि यहाँनिर एकदमै हरियाली हेर्नुहोला, रमाइलो गरेर हामी चाहिँ अगाडि बढ्दैछौँ। हामी दुधे पुग्नु लागिसकेको छौँ, हेर्नुहोला। अनि यसरी हामी चाहिँ लगभग लगभग दुधे पुग्नु पुग्नु लागिसकेको छौँ है। अहिले चाहिँ दुधे पनि पुगिसकेको छौँ। हामी चाहिँ दुधे ब्रिज यहाँनिर हेर्नुहोला है। यहाँ दुधेको पुल अस्ति त बगाएको थियो यहाँनिर, अहिले चाहिँ यहाँनिर चाहिँ बनिसक्यो भन्दा पनि हुन्छ। यहाँनिर हाम्रो नेपालहरूतिर जस्तो होइन, यहाँ चाहिँ एकदमै छिटो बनाउँछ, हेर्नुहोला है। यो चाहिँ इन्डिया हो, विदेश भनेको चाहिँ विदेशै हो। अनि यहाँनिर चाहिँ एकदमै हामी चाहिँ यो दुधेको पुल चाहिँ हामी तर्दैछौँ यस्तै गरेर। यहाँ चाहिँ ठुलो गाडी चाहिँ तर्दैन, यसै सानो गाडी मात्रै। तपाईँहरू आउँदै हुनुहुन्छ भने माथि लगेजहरू छ भने चाहिँ लगेजहरू चाहिँ नराख्नु होला, अनि यहाँ नछिर्दैन। अनि यहाँ हामी चाहिँ दुधे पुल पनि तरिसकेको छौँ, हेर्नुहोला। हामी दुधे पुल तरिसक्यौँ अनि हामी अगाडि बढिसक्यौँ यहाँबाट पनि। यस्तै गरेर हामी चाहिँ हेर्दै हेर्दै अगाडि जाँदैछौँ। अब यहाँनिर चाहिँ हामी नजिकै पेट्रोल पम्प नजिकै पुग्न लागिसकेको छौँ। हेर्नुहोला यहाँको पेट्रोल पम्प, दुधेको पेट्रोल पम्प, यो चाहिँ दुधेको पेट्रोल पम्प हो, यो नयाँ हो पेट्रोल पम्प पनि। अनि यहाँबाट पनि हामी अगाडि बढिसकेको छौँ। यहाँ आनन्दसँगले बसिराख्नु भएको छ उहाँहरू पनि। अहिले चाहिँ लगभग हामी खाजा खाने ठाउँमा आइपुग्यौँ। यहाँ खाजा खाने छौँ यहाँनिर है। अनि यहाँनिर अहिले एकदमै सफा रहेछ यहाँनिर चाहिँ। अनि यहाँनिर सुक्खा रोटी तरकारी हामी चाहिँ खाएर फेरि अगाडि बढ्नेछौँ। हेर्नुहोला हाम्रो सुक्खा रोटी आइसकेको छ, चिया नास्ता सुक्खा रोटी आइसकेको छ। अनि यो खाएर चाहिँ हामी अगाडि बढ्नेछौँ। सबैजना खुसी भएर यहाँनिर नेपालीहरू खाँदै हुनुहुन्छ, उहाँ गफसफ गर्दै हुनुहुन्छ। तर मैले भिडियोमा उहाँले बोल्दै गरेको चाहिँ बात चाहिँ यहाँनिर चाहिँ अफ गरेको छु। हेर्नुहोला, जति हामीले बाटोमा बात मार्दै गरेको, गफसफ गर्दै गरेको जति बोली चाहिँ अफ गरेर मैले अर्को रेकर्ड गरेर हालिदिएको छु यहाँनिर। हेर्नुहोला, हामी चाहिँ फेरि पनि यहाँबाट चाहिँ यो टी गार्डन हेर्नुहोला। यहाँनिरको टी गार्डनहरू एकदमै दामी छ, यता वरिपरि एकदमै राम्रो छ। हामी चाहिँ अगाडि बढ्दैछौँ। हेर्नुहोला, मजाले गफसफ गर्दै हामी चाहिँ अगाडि बढ्दैछौँ है। यस्तै गरेर तपाईँहरू पनि मेरो यात्रा गर्नु चाहनुहुन्छ भने, मसँग यात्रा गर्नु चाहनुहुन्छ भने तपाईँहरू पनि हामीसँग सम्पर्क गर्नुहोला, हामीसँग जोडिनुहोला, हेर्नुहोला। अनि हेर्नुहोला, हामी चाहिँ गफ गर्दै अगाडि बढ्दैछौँ। लगभग हामी चाहिँ बागडोग्रा एयरपोर्ट आइपुग्नै लागिसक्यौँ। अहिले चाहिँ बागडोग्रा एयरपोर्ट नजिक नजिकै हामी आइपुगेछौँ। हामी चाहिँ अगाडि बढ्दैछौँ है, हेर्नुहोला। यहाँ चाहिँ अहिले ठ्याक्कै यो गेट देखियो, अनि यो गेटमा चाहिँ टिकट काट्छ। यहाँ टिकट काटेर चाहिँ हामी पनि अगाडि बढ्नेछौँ। हेर्नुहोला, यहाँ चाहिँ टिकट लिएर अगाडि बढ्नुपर्ने छ। हेर्नुहोला, उहाँले टिकट मलाई दिँदै हुनुहुन्छ, अनि म चाहिँ यहाँ टिकट लिएर अगाडि जानेछु। टिकट पनि लिइसकेँ, म चाहिँ अगाडि बढिसकेँ है। अब बागडोग्रा एयरपोर्टभित्र म चाहिँ प्रवेश गरिसकेँ। हेर्नुहोला, यो चाहिँ बागडोग्रा एयरपोर्टको दृश्यहरू तपाईँलाई देखाउन गइरहेको छु मैले।
मायालु त्यो मिठो मिठो बोली
मैले चाहिँ के भन्दैछु भन्दाखेरि तपाईँहरू पनि आइपुग्नु भयो अब बागडोग्रा एयरपोर्ट, तपाईँहरू रमाइलोसँगले घुमेर आउनुहोला तपाईँहरू भन्दैछु म चाहिँ।
धुन बनी गुन्जियो यो मनमा। मायालु त्यो मिठो मिठो बोली
एकदमै मजाले उहाँहरू आनन्दसँगले आइपुग्नु पनि भयो।
धुन बनी गुन्जियो यो मनमा।
हेर्नुहोला, म चाहिँ उहाँहरूलाई अब यहाँ पुऱ्याएर चाहिँ फनकै फर्केर रिटर्न ब्याक हुनेछु पशुपतिनगरतर्फ।
तिम्रै लागि सोचेछु सधैँ, तिम्रै लागि सोचेछु सधैँ।
हेर्नुहोला, अब यहाँनिर कहाँनिर राख्ने भन्दै हेर्दैछु है म चाहिँ। अब यसो यहाँ हेरेको त यहीँ रहेछ नजिकै, यहाँनिर राखेर चाहिँ उहाँहरूलाई चाहिँ झार्ने छु मैले, सामानहरू पनि झार्ने छु है।
तस्बिर बनी बस्छु यो तनमा। मायालु त्यो मिठो मिठो बोली
ल हेर्नुहोला, यो चाहिँ बागडोग्रा एयरपोर्ट हो। अनि उहाँहरूलाई बिदा गरेर चाहिँ उहाँहरूलाई चाहिँ अब पठाइसकेँ मैले चाहिँ।
धुन बनी गुन्जियो यो मनमा।
उहाँहरूलाई बाई बाई गरेर चाहिँ, बाई बाई गरेर चाहिँ उहाँहरूलाई बिदारी गरेँ। अब म चाहिँ यहाँबाट चाहिँ रिटर्न ब्याक हुनेछु। हेर्नुहोला, ल हेर्नुहोला है। अनि म चाहिँ यहाँबाट फर्किसकेँ। अब मेरो अलिकति यहाँ गाडीमा अलिकति प्रब्लम पनि छ। अनि म चाहिँ दार्जिलिङ मोड हुँदै, दार्जिलिङ मोडमा अलिअलि गाडी बनाउनु छ, अनि त्यहाँबाट बनाएर चाहिँ फेरि म पशुपति नगरतर्फै फर्किनेछु। अहिले चाहिँ म चाहिँ यहाँनिर दार्जिलिङ मोड आएर चाहिँ यहाँ सिसाको रबर चेन्ज गर्दैछु।
जुनली रातको शीतल छाया तिम्रै त्यो निश्चल गहिरो माया।
हेर्नुहोला, यो रबर उहाँले मजाले चेन्ज गरिदिँदै हुनुहुन्छ। हेर्नुहोला है।